संस्कृति युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज म एउटा कविता लिएर उपस्थित भएको छु। यो कविता तिनै वृद्धहरूका लागि समर्पित छ जसलाई आजको युवा समाजले, सभ्य समाजले बुढो र आउटडेटेड सम्झिने गर्छ। मेरो कविताको शीर्षक छ, हो हिरो बुढा त आउटडेटेड नै हुन्। तिम्रो मोडर्न नलेजको अघि बुढाको ज्ञानको के महत्त्व हुन्छ र? तिमी इजी मनीको टेक्निक सिकाउँछौ, बुढा इमान्दारिताको कुरा गर्छन्। तिमी चन्द्रमा टेकेको कुरा गर्छौ, बुढा पूर्णिमाको व्रत राख्छन्। पब्जी र अनलाइन गेमिङको जमानामा बुढा सामाजिक जीवनको कुरा गर्छन्। बुढा त आउटडेटेड नै हुन्। तिमी जर्मन सेफर्डको कुरा गर्छौ, बुढा गौ सेवामा सर्वस्व देख्छन्। तिमीले BMW जस्ता ठुल्ठुला गाडीको कुरा गर्दा बुढा तिमीलाई काँधमा र बुइमा बोकेको सम्झेर मुसुक्क मुस्कुराउँछन्। तिमीले वेस्टर्न ऱ्याप सङ लाउड म्युजिकमा बजाउँदा बुढा ध्यान, पूजा र मन्दिरको घन्टी बजाउने कुरा गर्छन्। मारुनी, सङ्गिनी र झ्याउरेमा जीवनका रमाइला पल देख्छन्। हो हिरो, बुढा त आउटडेटेड नै हुन्। आफै रोपेका गोडेका बिरुवाका काँडाले हात घोच्दा आफै आफ्नै मैलो लुगामा दलेर सुकाउँछन्। आफ्नो दुःख कहिले देखाउँदैनन्। पैतालामा चोट लाग्दा बातीले पोलेर जाति पार्छन्। निम, तुलसी र गुर्जोको दबाई बनाउँछन्। तितो, नमिठो, टर्रो खाएर होला बुढा पनि टर्रै छन्। माया गरेको देखाउनै जान्दैनन्। हो हिरो, बुढा त आउटडेटेड नै हुन्। आफू उभिएको भुइँ छोड्नु हुँदैन भन्छन्। आफ्नो मूल्य मान्यता छोड्नु हुँदैन, जस्तै अभाव र अप्ठ्यारोमा पनि आदर्श बेच्नु हुँदैन भन्छन्। बुढा त आउटडेटेड नै हुन्। गेन्जे केस काटेर टाउकोमा स्टार बनाउँदा आफू स्टार भएको महसुस गर्छौ तिमी। बुढा त्यो बुझ्दैनन्। टुप्पी राखेर अझ तिम्रो स्ट्याटस नै डाउन गर्छन्। ज्ञानी हुनुपर्छ भन्दै आशिष दिन्छन्। तिनको ज्ञानले दैनिक खर्च टर्दैन। आदर्शका फोस्रा कुराले हिरोको खर्च धान्दैन। तैपनि बुढा कर्मलाई पूजा भन्छन्, कर्ममा ईश्वर देख्छन्। हो हिरो, बुढा त आउटडेटेड नै हुन्। ठिकै हो तिम्रो विचार। बुढा माथि उठ्न चाहँदैनन्, टेबलमा खान जान्दैनन्, मोडर्न हुन जान्दैनन्। तिम्रा टेक्निकहरूसँग बुढा सम्झौता गर्दैनन्। इमान्दारिताको, सत्यताको भूत चढेको छ बुढालाई। बुढा जिद्दी छन्, ज्ञानको कुनै विकल्प छैन भन्छन्। हो हिरो, बुढा त आउटडेटेड नै हुन्। सानोमा पापा भन्थ्यौ, पछि बाबा भन्न थाल्यौ, अहिले बुढो भन्छौ, तर बुढोमा कुनै परिवर्तन छैन। घाँसको बिरुवालाई रोपेदेखि पाकेसम्मको बालीलाई, घरदेखि छरछिमेक सबैलाई भित्रैदेखि माया गर्छन्। कुनै सो अफ छैन। आँसु भित्रभित्रै पचाएर मुस्कान मात्र निकाल्ने कुन्नी कुन चाहिँ यन्त्र छ बुढासँग। हो हिरो, बुढा त आउटडेटेड नै हुन्। तिमी घरिघरि सोध्छौ नि, के चाहिँ कमाए बुढाले अहिलेसम्म भनेर। हिरो ध्यानसँग सुन, बुढाले संस्कार कमाए, समाज कमाए, सामाजिक जीवन कमाए, चोट कमाए, दुःख कमाए, तिरस्कार र घृणा कमाए, पसिना कमाए, तर ती सबै कुरालाई सन्तुष्टिसँग साटेर खुसी छन्। बुढा मन दुखाउँदैनन्, मन भए पो दुखोस्, किच्च हाँसेर टार्छन्। हो हिरो, तिमी अहिले बुझ्दैनौ, समयले अक्षरशः तिमीलाई भन्नेछ। सायद ठिकै होला तिम्रो विचार, बुढा त आउटडेटेड नै हुन्। हवस् त, यहाँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। यस्तै यथार्थवादी संस्कृत संस्कृति र परम्परासँग सम्बन्धित विषयवस्तुलाई लिएर हामी यस युट्युब च्यानलको माध्यमबाट आइरहनेछौँ। आफ्नो सुझाव अवश्य दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नलाई कुनै खर्च लाग्दैन। यहाँहरूको हौसलाले एउटा गाउँले भाइले, गाउँले छोराले सुरु गरेको यस कार्यलाई ठुलो सहयोग पुग्नेछ। यहाँहरूले दिनुभएको सब्सक्राइबले मलाई ठुलो हिम्मत मिल्नेछ। आउने दिनमा अझ योभन्दा गहन विषयवस्तुहरू, सामग्रीहरू प्रस्तुत गर्ने कोसिस गर्नेछु। हवस् त, तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।